Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू हेर्नु त, मैले केही दिन अगाडि रोपेका सागहरू यस्तो राम्रोसँग अब टिप्नको लागि तयार भइसकेको छ। आज म यी सागहरूलाई टिपेर खानेछु। मैले यो साग टिपेको तपाईहरुलाई पनि देखाउने छु र मैले यही साग रोप्दाखेरि टमाटरहरूका बेर्नाहरू पनि केही रोपेकी थिएँ, त्यसको अपडेट पनि तपाईहरुलाई आज दिनेछु। त्यो टमाटरहरू कस्तो भयो, मैले ती टमाटरहरूमा पनि एक दुईवटा काम गर्नुपर्नेछ, त्यो पनि तपाईहरुलाई देखाउँछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। साथीहरू अब म यो सागलाई टिप्दैछु। हेर्नु त एकदम राम्रो भएको रहेछ मेरो यो साग, कलिलो छ, खाँदा एकदमै मिठो हुन्छ होला यो साग। हामीले यति सानो भाँडामा पनि यसरी साग रोप्यौँ भने राम्रो नै हुँदो रहेछ। तपाईहरुले पनि रोप्नु भएको छैन भने रोपेर हेर्नुहोला। हामीले यो साग एकचोटि टिपेपछि फेरि फेरि अर्को अर्कोचोटि पनि एकदमै पलाएर खाइराख्न लागि मिल्छ। हुन त मेरो यसमा साग धेरै त छैन, त्यही पनि एकदम राम्रो भएको भएर तपाईहरुलाई चाहिँ देखाउन मन लाग्यो। यस्तै दुईटा भाँडामा रोप्ने हो भने त हामीलाई एक दिनको लागि खान पुग्छ। मसँग भने एउटा मात्रै भाँडा भएको भएर यसमा मात्रै रोपेकी छु। मैले तल गार्डनमा पनि रोपेकी छु, तर यस्तो राम्रो भएको छैन, पानीले कुटेर त्यसमा चाहिँ राम्रो भएको छैन। अब फेरि यसमा केही दिनपछि फेरि टिप्नको लागि तयार पनि भइहाल्छ सागहरू। साग फेरि हामीले जति टिप्यो त्यति नै पलाउने चिज हो। साथीहरू मैले साग टिपेर सकिसकेँ, यति मात्रै भयो मेरो साग। मैले यो सागमा भएका झारहरूलाई निकालेर हल्का हल्का सागलाई पनि गोडिदिन्छु खनेर। सागलाई हल्का हल्का खन्छु। तपाईहरूले मेरो यो साग रोपेको भिडियो पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, मैले कस्तो साग रोपेकी थिएँ र अहिले कस्तो भयो। हेर्नु त साथीहरू, मैले केही दिन अगाडि रोपेका टमाटरहरू यस्तो राम्रोसँग ग्रो भएका छन्, यति ठुलो ठुलो भइसकेको छ। यसलाई मैले त्यति ठुलो पटहरूमा पनि रोपेकी छैन, यस्तो सानो सानो पटमा रोपेकी छु। त्यही पनि यो टमाटर त एकदमै राम्रोसँग ग्रो भएको छ। यी टमाटरहरूलाई मैले आकाशको पानीले डाइरेक्ट नभेट्ने ठाउँमा राखेकी छु। यसरी माथिपट्टि टिन छ, टिनको मुनिपट्टि यसरी राखेकी छु। एकदमै राम्रोसँग ग्रो भएको छ यो टमाटरहरू। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो टमाटरमा अब यसरी फुल पनि फुल्न थालिसकेको छ। अब केही दिनमा फुल फुलेर टमाटर पनि फल्छ होला। एकदमै राम्रो भएको छ यो टमाटरहरू। यति सानो भाँडामा पनि हामीले टमाटरलाई चाहिँ राम्रोसँग नै ग्रो गर्न सकिँदो रहेछ। मैले चाहिँ यो फर्स्ट टाइम रोपेको हो टमाटर। एकचोटिमा नै यस्तो राम्रो हुँदा त एकदमै खुसी लाग्ने। तपाईहरूले पनि यसरी रोप्नु भएको छैन भने रोपेर हेर्नुहोला। यो बर्खाको समयमा त हामीले गार्डनमा रोप्दा चाहिँ पानीले एकदमै खराब गर्छ। यसरी भाँडाहरूमा रोप्दा पनि राम्रो नै हुँदो रहेछ। मसँग अरू अलि सानो बेर्नाहरू पनि टमाटरका रहेका छन्। यसरी मैले यिनीहरूलाई पनि डिब्बामा रोपेकी छु। यो भने बेर्नाहरू अलि सानो छ, यसलाई चाहिँ मैले अहिले केही पनि गरेकी छैन। त्यो टमाटरभन्दा अलि ढिलो नै रोपेको हो मैले यो टमाटरलाई। यो पनि एकदमै राम्रोसँग ग्रो भइरहेको छ। अब म यी टमाटरमा भएका हल्का हल्का झारहरूलाई निकालेर फाल्छु र टमाटरको पनि हल्का गोडमेल गरिदिन्छु। अनि यी टमाटरहरूलाई मैले सानो सानो लट्ठी गाडेर बाँधिदिन्छु। सबैभन्दा पहिले त मैले टमाटरमा भएका सबै झारहरूलाई निकालेर फाल्छु। खासै त्यस्तो झारहरू त आएको रहेनछ, त्यही पनि सबै झारहरूलाई निकालेर फाल्छु। मैले यो टमाटरको तल तलको पातहरूलाई पनि यसरी चुटाएर फाल्छु। यो तलबाट आएको यो आँगालाई पनि निकालेर फाल्छु। निकालेर फाल्नुपर्ने हुन्छ। बल्ल हाम्रो यो माथिको टमाटरहरू राम्रोसँग ग्रो भएर राम्रो फल्छ। सबै टमाटरहरूको यसरी निकालेर फाल्छु। अब मैले यी टमाटरहरूलाई हल्का हल्का गोडमेल पनि गरिदिन्छु। माटोहरू एकदम जाम भएर बसेको छ। हल्का गोडमेल गरेपछि टमाटर यसमा एउटा सानो टमाटरको बेर्ना पनि उम्रेको रहेछ, यसलाई चाहिँ मैले निकालिदिन्छु। फेरि अर्को ठाउँमा रोप्छु यसलाई। यसलाई पनि राम्रोसँग गोडमेल गर्छु। मैले चाहिँ अहिले कुनै पनि फर्टिलाइजरहरू चाहिँ युज गर्दिनँ। मैले यो टमाटर रोप्दा नै राम्रो माटो मिक्सचरमा रोपेकी थिएँ, त्यसै कारणले अहिले चाहिँ केही पनि फर्टिलाइजर युज गर्दिनँ। अलि दिनपछि चाहिँ मैले लिक्विड फर्टिलाइजर राखिदिन्छु यसमा। यसमा त दुईवटा टमाटरको बेर्ना रहेछ, एकदमै राम्रोसँग नै ग्रो भएको छ दुईवटा नै। मैले चाहिँ यो दुईटालाई नै यसमै राख्छु। अब यति ठुलो भइसकेकोलाई चाहिँ निकालेर अर्कोमा सार्दाखेरि फेरि नसर्न पनि सक्छ, त्यसै कारणले मैले यसमा नै राख्छु। सबै टमाटरहरूलाई गोडमेल पनि गरेर सकिसकेँ। अब मैले यसरी यो सिन्कालाई यसरी यहाँ गाडेर अब यसलाई बाँधिदिन्छु। यसरी बाँधेपछि यो टमाटरको बेर्नाहरू यताउता ढल्किँदैन, पल्टिँदैन पनि। मैले यी टमाटरहरूलाई, टमाटरका बेर्नाहरू अग्लो अग्लो हुन्छ, त्यसै कारणले यो धागोले बाँधेर यसरी माथि पुर्याउनको लागि यसरी रसीमा बाँधिदिन्छु। यसरी माथि माथि चढ्दै जान्छ। मैले यी टमाटरलाई गर्नुपर्ने काम सबै गरेर सकिसकेँ। यसरी माथि माथि चढाउनको लागि यसरी रसीहरू पनि बाँधिदिएकी छु। अब यो टमाटर अग्लो भएर माथि माथि चढेर धेरैभन्दा धेरै फलहरू फल्नेछ। मैले टमाटर फलेको पनि तपाईहरूलाई देखाउने छु। तपाईहरूलाई आज मैले यो टमाटरमा गरेका कामहरू कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका केही जानकारीहरू तपाईहरूलाई दिने कोसिस गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye.